हाम्रो नेपालको सेयर बजारमा फेरि आज पनि एउटा रेकर्ड बनेको छ र अल टाइम हाईको रेकर्ड आज बनेको छ र धेरै नयाँ लगानीकर्ता साथीहरूले यो बेलामा सेयर किनबेच गर्दा धेरै गल्तीहरू गर्नुहुन्छ र तपाईहरुले सानो सानो गल्तीहरू गर्दा पनि भोलिका दिनमा तपाईहरुले गरेको लगानी खरानी हुन सक्दछ। त्यसैले हामीले धेरै कुरामा विचार पुर्याउनु पर्दछ लगानी गर्ने बेला। आज म हजुरहरूलाई नेप्सेको डेली समरी अर्थात् नेप्सेको डेली मार्केट अपडेट लगायत यही हामीले लगानी गर्दा अब चाहिँ के के कुराहरूलाई हेरेर लगानी गर्ने भन्ने विषयमा पनि केही जानकारी चाहिँ हजुरहरूलाई यो भिडियोमा दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हामी चाहिँ सबैभन्दा पहिले नेप्सेको समरीतर्फ लाग्छौँ, अर्थात् नेप्सेको अपडेटको बारेमा जानकारी लियौँ, त्यसपछि हामी अन्य विषयवस्तुमा कुराकानी गर्नेछौँ। र आज चाहिँ हाम्रो नेपालको सेयर बजार 2960.14 बिन्दुमा पुगेको छ र यो चाहिँ अल टाइम हाई रेकर्ड हो र आज 53.44 अङ्कले नेप्से बढेको हो र हिजोको दिनको तुलनामा आज 1.84 प्रतिशतले नेप्से वृद्धि भएको छ र सेन्सिटिभतिर पनि 528.10 बिन्दुमा सेन्सिटिभ पुगेको छ र 1.43 प्रतिशतले आज सेन्सिटिभ वृद्धि भएको हो। र कारोबार रकम पनि आज झन्डै झन्डै 17 अर्ब बराबरको कारोबार भएको छ। आज 16 अर्ब 95 करोड 13 लाख 20 हजार 640 रुपियाँको सेयर कारोबार भएको छ र कुल 217वटा कम्पनीहरूको आज सेयर कारोबार भएको थियो। र त्यसै गरी हामीले इन्डेक्सलाई निहाल्नु पर्दा आज सबैभन्दा बढी चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू बढेका छन्। डेभलपमेन्ट ब्याङ्कको सेक्टर नै 9.04 प्रतिशतले आज वृद्धि भएको छ, जुन एकदमै म्याक्सिमम हो, धेरै हो। र त्यसै गरी दोस्रोमा चाहिँ फाइनेन्स कम्पनीहरू चाहिँ बढेका छन्। फाइनेन्स कम्पनीको चाहिँ इन्डेक्स 8.71 प्रतिशतले वृद्धि भएको छ। त्यसै गरी लाइफ इन्सुरेन्स, नन लाइफ पनि राम्रै बढेका छन्। आज लाइफ इन्सुरेन्स 3.65 प्रतिशतले वृद्धि भएको छ। त्यसै गरी नन लाइफ 3.78 प्रतिशतले वृद्धि भएको छ भने म्युचुअल फन्ड अदर चाहिँ 2 अनि 2.5 प्रतिशतले वृद्धि भएका छन्। र आज ब्याङ्किङ सेक्टर पनि हिजो सामान्य करेक्सन अर्थात् ठुलै करेक्सन देखिए पनि आज समग्रमा 1.03 प्रतिशतले ब्याङ्किङ इन्डेक्समा पनि वृद्धि भएको छ र यो जुन चाहिँ राम्रो पक्ष पनि हो। र अस्ति राम्रोसँग बढ्यो, हिजो केही करेक्सन भयो, फेरि आज बजार फर्क्यो भने हामीले यसलाई चाहिँ पोजिटिभतिर पनि लिनुपर्छ। एक दिन बजार बढ्यो, हल्का करेक्सन भयो, फेरि भोलिपल्ट बढ्यो, फेरि करेक्सन हुन पनि सक्छ र भोलि फेरि अगाडि बढ्न पनि सक्दछ। र आज चाहिँ सबैभन्दा बढी कमाउने कम्पनीहरूको एक नम्बरमा चाहिँ एसआइएफसी रहेको छ, फाइनेन्स हो यो। दोस्रो नम्बरमा चाहिँ जियुएफएल रहेको छ, यो पनि फाइनेन्स हो। यो एसआइएफसीको 473 रहेको छ मूल्य, 43 रुपियाँ बढेको छ, आज 10 प्रतिशतले वृद्धि भएको छ। त्यसै गरी जियुएफएलको 1276 पुगेको छ, आज 116 रुपियाँ बढेको हो भने त्यसै गरी एसआइएफसी पनि फाइनेन्स हो, यसको 440 रहेको छ मूल्य। त्यसै गरी जिआरडिबिएल अर्थात् ग्रिन डेभलपमेन्ट ब्याङ्क, यसको चाहिँ 374 रहेको छ मूल्य, 34 रुपियाँ बढेको छ। यो पनि 10 प्रतिशतले नै आज यसको मूल्य पनि वृद्धि भएको हो। त्यसै गरी अर्को एसएडिबिएल रहेको छ, यो पनि डेभलपमेन्ट ब्याङ्क हो, यसको पनि 10 प्रतिशतले वृद्धि भएर 451 रुपियाँ पुगेको छ भने जेएफएल फाइनेन्स हो, यसको पनि 10 प्रतिशतले नै वृद्धि भएर 462 रुपियाँ पुगेको छ मूल्य। त्यसै गरी अर्कोमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क रहेको छ, एमएनबिबिएल, यो विकास ब्याङ्क हो, यसको पनि 10 प्रतिशतले नै वृद्धि भएको छ आज मूल्य र यसको चाहिँ अन्तिम प्राइस 693 रुपियाँ पुगेको छ। त्यसै गरी अर्कोमा चाहिँ एचजिआई, यो चाहिँ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स हो, यसको 880 रुपियाँ पुगेको छ मूल्य भने यो पनि 10 प्रतिशतले नै वृद्धि भएको छ। र यी त थिए सबैभन्दा बढी कमाउने कम्पनीका लगानीकर्ताहरू भने यिनी रहेका थिए। र आज सबैभन्दा बढी घट्ने कम्पनीहरूको एक नम्बरमा चाहिँ मेरो माइक्रो फाइनेन्स रहेको छ, एमइआरओ, यसको 1728 रहेको छ, 3.41 प्रतिशतले चाहिँ यसको मूल्य घटेको हो। त्यसै गरी दोस्रोमा चाहिँ एचडिएचपिसी, तेस्रोमा एसएलबिएसएल अनि चौथोमा बिबिसी रहेको छ अनि पाँचौँमा चाहिँ सिएलबिएसएल रहेको छ। त्यसै गरी निफ्रा, एनयुबिएल, एलएलबिएस लगायतका कम्पनीहरू आज सबैभन्दा बढी घट्ने कम्पनीहरूको अग्रस्थानमा देखिएका छन् यिनी कम्पनीहरू। र त्यसै गरी चाहिँ आज सबैभन्दा बढी कारोबार अर्थात् सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको एक नम्बरमा चाहिँ आज पनि एनआरआइसीले रेकर्ड राखेको छ आज पनि। र एनआरआइसीको आज 1 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ र यसको मूल्य पनि आज 4 प्रतिशतले वृद्धि भएर 1977 रुपियाँ पुगेको छ। अघिल्लो दिन चाहिँ अर्थात् हिजो यसको मूल्य 1901 रुपियाँ रहेको थियो भने आज 1977 पुगेको छ। भने दोस्रोमा चाहिँ आरएचपिएल रहेको छ।
आरएचपिएलको मूल्य पनि आज 9.45%ले वृद्धि भएको छ। त्यसै गरी तेस्रोमा युएमएचएल, एलबिबिएल, निफ्रा। निफ्राको मूल्य आज घटेको छ। निफ्राको 561मा झरेको छ आज मूल्य र हिजो चाहिँ यसको मूल्य 572 रहेको थियो, आज घटेको छ यसको मूल्य पनि। त्यसै गरी अर्को नम्बरमा चाहिँ जिबिबिएल रहेको छ। त्यसै गरी एनसिसिबी, एमएनबिबिएल, केबिएल लगायतका कम्पनीहरू आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका कम्पनीहरू हुन्। समग्रमा आज हाम्रो नेप्से चाहिँ एकदम हरियाली छाएको छ, एकदम धेरै कम्पनीहरू चाहिँ बढेका छन्, राम्रोसँग बढेका छन् आज। र यो त थियो डेली सेयर बजार अपडेट। र अब चाहिँ नेप्सेको भोलिको के होला त, मार्केट के होला भोलि पर्सिका दिनहरूमा भन्ने जिज्ञासा पनि रहला। खास गरी नेप्से त अझै माथि जान्छ, नेप्से माथि नै जाने हो, तर माथि जानको लागि पनि केही साना ठुला करेक्सनहरू चाहिँ आवश्यकता पर्ने हुन्छ। र सम्भवतः अब भोलि पर्सिमा केही करेक्सन आयो भने पनि त्यो करेक्सनलाई चाहिँ हामीले मौकाको रूपमा चाहिँ लिन सकिन्छ। र करेक्सन आएको बेलामा नै किन्ने हो सेयर भनेर मैले बारम्बार भनिरहेको छु। करेक्सन आएको बेलामा हामी डराउने होइन। नेप्से घट्ने भन्दा पनि बढ्ने पक्षहरू धेरै नै रहेका छन्। अब आर्थिक वर्षको अन्त्य रहेको छ। अब यो समयमा चाहिँ केही दिनपछि अलिकति केही करेक्सन आएपछि त्यहाँभन्दा पछाडि चाहिँ फेरि ब्याङ्किङ सेक्टरहरूको के अरे लघुवित्त कम्पनीहरूको बोनस सेयर बाँड्ने लहर आउँछ। त्यति बेला पनि सेयर मार्केट अझै माथि जान सक्ने सम्भावना देख्न सकिन्छ। त्यसैले चाहिँ समग्रमा अब एक दुई दिन, दुई चार दिन बढेर एक दुई दिन करेक्सन आउनुलाई चाहिँ हामीले स्वाभाविक मान्न सकिन्छ। र अब भोलि नै के हुन्छ भन्ने कुरो त हामीले भोलिको मार्केट बन्द भइसकेपछि जानकारी लिने नै छौँ त्यो विषयमा पनि। र धेरै लगानीकर्ता साथीहरूले गर्ने गल्ती भनेको कुनै पनि कम्पनी 10% बढेको बेलामा गएर सेयर किनिदिनुहुन्छ। हामीले बजार यसरी नयाँ रेकर्डहरू कायम गर्दै गइरहेको बेलामा नयाँ लगानीकर्ता साथीहरूले त्यसरी कहिल्यै पनि सर्किट लेभलमा गएर सेयर किन्ने होइन। बढिरहेको कम्पनी सधैँ बढ्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। बढिरहेको कम्पनी घट्नुपर्छ, करेक्सन हुनुपर्छ, करेक्सन हुँदै अगाडि बढ्ने हो। र हामीले जहिले पनि सेयर किन्ने बेलामा चाहिँ कुनै पनि कम्पनीले 10% सर्किट लागेको छ, 9% सर्किट लागेको छ भने ती सर्किट लागेको सर्किट लेभलमा गएर किन्नु हुँदैन। आज सर्किट लेभलमा किनियो, भोलि फेरि त्यही कम्पनीको मूल्य घट्न पनि त सक्दछ। र आज चाहिँ हामीले एबिसी कम्पनीको सेयर चाहिँ सर्किट लेभल लागेकै बेलामा 500 रुपियाँमा सर्किट लागिरहेको छ र 500मा हामीले किनियो, भोलि त्यो कम्पनीको 490 रुपियाँमा भेटियो भने त हामीलाई 10 रुपियाँ त प्रफिट भयो नि। त्यसैले हामीले जहिले पनि सर्किट लेभलमा गएर सेयर किन्नु हुँदैन। बरु एक दिन कुर्ने, दुई दिन कुर्ने, हामीलाई सेयरमा चाहिँ सेयर किन्ने मौका चाहिँ बारम्बार आउने गर्दछ। र त्यसैले चाहिँ हामी सेयर किन्नको लागि कहिल्यै पनि आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन र राम्रोसँग बुझेर केही सकेसम्म करेक्सनहरू कुर्ने। र यदि किन्नै पर्यो भने पनि कुनै एउटा कम्पनीको चाहिँ त्यसको बजार मूल्यलाई प्रभाव पार्ने खालको राम्रो सूचना आयो भने सुरुमै किन्ने बरु, तर कहिले पनि त्यसरी चाहिँ टपमा गएर टुप्पोमा गएर चाहिँ हामीले कुनै पनि कम्पनीको सेयर किन्नु हुँदैन। र यसले गर्दा अहिले त बजार बढिरहेको छ, बजार भोलि घट्छ या पर्सि घट्छ अथवा भोलि पर्सि बढ्छ कसैलाई पनि थाहा हुँदैन। भोलिबाट फेरि मार्केट घट्यो भने हाम्रो लगानी डुब्न सक्छ, हामीले गरेको लगानी चाहिँ खरानी हुन सक्दछ। त्यसैले हामीले जहिले पनि लगानी गर्ने बेलामा चाहिँ सोच विचार पुर्याएर लगानी गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू चाहिँ सकेसम्म बढिरहेको कम्पनी 10%ले नै सर्किट लागेको बेलामा गएर चाहिँ अहिलेको अवस्थामा सेयर किन्नु एकदमै धेरै जोखिमपूर्ण रहेको छ। यो कुरामा चाहिँ तपाईँहरूले विचार पुर्याएर लगानी गर्नुहोला। र आजको लागि यति नै थियो। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि भिडियो मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद।